Hello guys, welcome to my new vlog. मेरो भ्लगमा चाहिँ सबैलाई स्वागत छ। अहिले चाहिँ म गाउँतिर छु। अहिले गाउँतिर आएर बसिरहेको छु। गाउँतिर यहाँ गाउँमा चाहिँ हाम्रो गाईहरू, बाख्राहरू, खसीहरू पाल्ने ओर्ने गरेको छौँ। यहाँ हामीले चाहिँ आज मैले दबाई राखेको थिएँ, ठ्याक्क दबाई किनेर लिएर आएको थिएँ हरिणीबाट। ठ्याक्क दबाई किनेर लिएर आएर राखेको, चरा परेछ क्या, चामलमा हालेर राखेको चरा परेको। हेर्नु गाइज, चरा छ यहाँ। ए चरा उफ्रिरहेछ पुरै। निकालिदिएर भागुला भनेर बसिरहेको होला होइन। निक्लिन त गाह्रै छ। तिनवटा कति पाँचवटा चरा त मरेछ। रुप्पी चाहिँ परेन, कागले खाएको थियो। काग चाहिँ खोइ परेन, काग चाहिँ भागेछ। अघि दुई तिनवटा चराहरू पनि परेको थियो, तिनीहरू चाहिँ निक्लेर भागेछ। एउटा चाहिँ त्यो दबाई खाने बित्तिकै पानी खाएछ अनि मऱ्यो। तिनवटा चाहिँ अनि त्यो बाहिर हावामा राखेको, किनकि गर्मी छ नि त, गर्मीमा त भ्याट्टै मरिहाल्छ। ल है गाइज, यहाँ चाहिँ मस्त उफ्रिरहेको छ। साइकल छ यहाँनिर हाम्रो, टक्क यहाँ साइकलनिर यहीँ मजाले उफ्रेर बसिरहेको छ। यहाँ हेर्नु है गाइज, मजाले उफ्रेर बसिरहेको छ। ए छोड्यो भने अनि निक्लिएर भागुला भनेर बस्यो होला। ए यो चाहिँ कुन चरा भन्दा त्यो बिहान बिहान त्यो घरमा आएर त्यो झ्यालमा आएर अनि सिसामा टक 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 ठुङ्छ कि यसले। यो चरा चाहिँ त्यस्तो खाले हो। अनि अघि नै चाहिँ उठ्न सकेको थिएन, दबाई सबाई खायो, दबाई सबाई खाइसकेपछि सुत्यो कि, सुत्दा सुत्दै भएछ अनि उठ्नै सकेन। उठ्न नसकेपछि अनि त्यसपछि कराइरहेको थियो, गएर हेर्दाखेरि त चरा परिरहेको रहेछ। ठ्याक्कै हामीले कहाँ पक्रेको भने म देखाउँछु है। यो अहिले यहीँ राखौँ। अहिले चाहिँ म यहाँ राख्दैछु है, यसलाई यहाँ राख्दैछु। अब यहाँ चरा पक्रेको ठाउँ चाहिँ यहाँ छ कि हाम्रो। अर्को पनि यहाँ खोरमा राखेको थिएँ, बन्द गरेर राखेको थिएँ, भागेछ। ए एउटा चाहिँ यहाँ कागले खाएछ, यहीँ भुत्ला मात्र बाँकी छ, कागले चाहिँ खाइदिएछ। गाइज हाम्रो चाहिँ यहाँ कस्तो मजाले धान फलाएको छ हेर्नु है, पुरै हरियाली। गाउँको रमाइलो नै छुट्टै कि, टक्क चिसो हावा चल्ने ओर्ने, टक्क घाम आउने है। यहाँ यो चाहिँ हाम्रो बारी हो, यो पुरै यहाँदेखिबाट उहाँसम्म हाम्रो बारी छ। यहाँ 14 कट्ठा हाम्रो बारी छ। 14 कट्ठामा धान लगाएको छ हामीले चाहिँ, 14 कट्ठामा धान लगाएको छ। यसपालि आँप चाहिँ अचार हालेको, आँप चाहिँ भएन, सब कुहियो। र चरा परेको छ कि छैन अझै हेर्न आउनु पऱ्यो। एउटा चरा चाहिँ यहाँ सिल्टिएर बसेको रहेछ, एउटा चरा चाहिँ मरेछ। अरू त पराएर छ है बुवा, अरू पराएको छैन है। एउटा त्यहीँ मरेर बसिरहेको रहेछ ठ्याक्कै यहाँ। अरू पनि पऱ्यो होला, यतातिर झऱ्यो होला, कता कता छ खाँदै कता कता झर्छ झर्छ, थाहा नै हुँदैन। कटहरमा चाहिँ एउटा मात्र बाँकी बसेको छ है गाइज। यहाँ हाम्रो रुख कटहर छ यहाँ एउटा, यहीँ माथि ठ्याक्कै एउटा मात्र बाँकी बसेको छ, अरू सब कटहर सकियो। हामीले चाहिँ बेच्छौँ कटहर यहाँनिर। यो बोट दुईवटा बोट थियो हाम्रो, दुईवटा बोटमा चाहिँ लगभग 250वटा जति कटहर थियो। लटरम्म फलेको थियो अनि बेचेको 10,000मा दुईवटा बोट बेचिदिएको। अब यहाँको बेचिसकेपछि काठमाडौँ जान्छ, काठमाडौँ गएपछि चाहिँ कति महँगो हुन्छ। काठमाडौँमा जे चिज पनि महँगो हो क्या, यहाँबाट गाउँबाट सस्तामा उठाएर लग्ने, काठमाडौँमा गएर महँगोमा बेच्ने ओर्ने गर्छन् मान्छेहरूले। अरू अरू चाहिँ कता झरे परेको छ कि छैन? चरा हेर्दैछु गाइज, यहाँ चाहिँ झरा हुन सक्छ चराहरू। दबाई खाएर कता कता झरे थाहा नै छैन कि। यहाँ गाडीमा यहाँ अम्बा पनि फलेको रहेछ, अम्बा चाहिँ एउटा खाइदिनुपर्छ क्या हो। अम्बा फलेको रहेछ गाइज है। यहाँ चाहिँ अम्बाको बोट चाहिँ माथि हो हाम्रो, यहीँ अम्बा। यो चाहिँ ठिक रहन्छ अम्बा, एउटा चाहिँ बिग्रेको रहेछ। हेर्दा हेर्दा राम्रो छ जस्तो लागेको थियो, कस्तो बिग्रेको परेछ यहाँ माथि। जम्प हानेर ल टिप्दिएँ, कस्तो रहेछ ट्राई गरिदिउँ है। हेर्दा हेर्दा ठिकै छ जस्तो छ।
किरा हेर्नुपर्छ नत्र त्यहाँ किरा खाइन्छ नि त। अम्बामा त डेन्जर किरा बसेको हुन्छ। अलिक काँचो काँचो चाहिँ खानु पर्ला। यहाँ छ गाइज, अलिक काँचो काँचो हो, यो चाहिँ ठिकै हुन्छ। लास्ट टर टर र गुलियोवाला त सिधै त्यही हो, भित्र किरा हुने क्या, लास्टै किरा। अम्बा के भएको यो, यस्तो यत्रो अम्बा फलेको त्यो पनि किरा किरा, छ्या यो पनि किरा रहेछ, सब किरा परेर रहेछ गाइज अम्बाहरू। यहीँ साइडमा अम्बाको बोट छ, कति सोइजनहरू कति फल्छ सोइजनको सिजनमा सोइजनहरू फल्छ। भोगटे पनि फल्दा चाहिँ, भोगटे चाहिँ यहीँ माथि मेरो टाउको माथि छ, यी भोगटेको गेडा यहाँ माथि छ, यहाँ भोगटेको दाना। घामले गर्दा चाहिँ कस्तो टल्किरहेको छ कि। आज चरा पक्रेको हो गाइज हामीले चाहिँ है, दबाई राखेर। साह्रो पर्ला कि भनेको सुगाहरू चाहिँ, सुगाहरू सिजनमा अब मकैको सिजनमा चाहिँ सुगा कति आउने कि मकै खानलाई, मकै भएर अनि सुगाहरू आएको आएकै गर्छ। अनि अहिले चाहिँ अब सुगाहरू भन्दा पनि हामीले चाहिँ अब रुपी चाहिँ पक्रियो भने रुपी चाहिँ पाल्नु पर्ला भनेर भनेको, रुपी पर्दैन, त्यो अर्को झ्याल ठुङ्नीमा चरा पर्छ। रुपी पर्दादेखि त रुपीलाई पाल्न हुन्थ्यो मजाले, रुपी त राम्रो हो नि त। अनि झन् अनि त्यसपछि सुगा पऱ्यो भने त झन् घरमा पाल्नुहुन्छ, पिँजडा छँदैछ। तिनवटा चरा चारवटा चरा चाहिँ मऱ्यो गर्मीले गर्दा, थाहा छैन। अब त्यो दबाई खाने बित्तिकै पानी खाएछ अनि ठ्याक्कै मऱ्यो कि, नत्र त ठिक हुन्छ त्यो चरा त एकदम राम्रो थियो। यो चरा पनि ठिकै छ, छोडिदिनु पर्छ, अब राख्ने हो, छोडिदिने हो, पाल्ने हो राम्रोसँगले। अब पक्रिसकेपछि राम्रोसँगले पाल्नुपर्छ, राम्रोसँगले पाल्ने हो। हाम्रो गाईहरू यहीँ चाहिँ टक्क गाई छ, खसी छ। अनि यहाँ चाहिँ निमको बोट रहेछ। यो निमको पातले चाहिँ अब यसो खुट्टामा चोटहरू लाग्यो भने, यसो घाउहरू भयो भने निमको पत्ता चाहिँ टक्क कुटेर अनि पिनेर त्यसलाई चाहिँ अनि घाउमा लगाइसकेपछि ठ्याक्कै ठिक हुन्छ। चिरेर चर्याउँछ, चर्याए पनि के गर्नु, ठिक भइहाल्छ नि। एकदम राम्रो दबाई हो निम चाहिँ। धान चाहिँ यता साइडमा फलिरहेको छ, पुरै हरियो भएर धान चाहिँ कस्तो राम्रो भएको छ यसपालि हाम्रो धान देखाउँदैछु। खाद पनि राम्रोसँगले हालेको छ नि त, त्यही भएर होला धान चाहिँ यस्तो दामी हरियो धान मजाले फलाएको छ गाइज। यो उहाँसम्म त्यो उता रुखदेखि एउटा सानो रुख देखाएको छ नि ठ्याक्कै, यो अम्लाले ठ्याक्कै देखाएको छ नि लो, हो त्यो रुख छेउमा चाहिँ हाम्रो बारी छ। अनि त्यो पुरै धान चाहिँ हाम्रो 14 कट्ठामा धान रोपेको छ। अब पोहोर साल चाहिँ हाम्रो धेरै भएन, त्यो पोहोर साल किराहरू जस्तो त्यो धानमा त्यो किरा परेर चाहिँ धानको त्यो बियामाथि के किरा हुन्छ, त्यो किरा परेर चाहिँ धान त्यो यस पोहोर साल राम्रो भएन, यसपालि चाहिँ राम्रो हुन्छ जस्तो लागिरह। यसपालि खाद पनि राम्रोसँगले छिटेको छ अनि खादहरू राम्रोसँगले हालेको छ सबै थोक। अब झारहरू सब उखालिसकेको छ, अलिअलि झार बाँकी छ उता साइड अगाडि अगाडि साइडमा अलिअलि धान झारहरू बाँकी छ। झारहरू उखालिसकेपछि चाहिँ अनि धान एकदम राम्रो हुन्छ। त्यसमा नि यसपालि हाम्रो राम्रो भएको धान, किनभने अब सोइजन यहाँ साइडमा हाम्रो सोइजन पनि फलाएको छ, यता बोटहरू छ सोइजनको र साइडमा बगैँचामा सोइजनहरू चाहिँ अब सोइजन फलिसकेपछि चाहिँ किरा के अरे चराहरू आउँछ, चराहरू आएर त्यो किरा पाउँछ भनेर अनि किरा खान खोज्ने, किरा खान खोज्दाखेरि फुलहरू झारिदिने त्यो सोइजनको फुलहरू, त्यही फुलबाट त अनि सोइजन फल्ने हो नि। फुलहरू झर्ने ओर्ने चराहरू आउँछ। अब त्यतिखेर सोइजन फल्ने सिजनमा हामीले मकै रोपेको हुन्छ। मकै खाने बेलामा त्यो सुगाहरू आएर त्यो सोइजनको बोटमाथि बस्ने अनि फुलहरू झार्ने। यति सुगा त कति आउँछ कति आउँछ, यहाँबाट पक्रेर लग्यो भने त पक्रेर मान्छेहरूले लग्दो रहेछन् क्या। अस्ति पक्रिने अनि बेच्दो रहेछन् यहाँनिर अगाडि चाहिँ एउटा फुच्चेहरूले, एउटा भाइले चाहिँ गुलेतीले हानेर चराको खुट्टा भाँच्दो रहेछ अनि लगेर खाने रे यताउति भन्दै थियो। मलाई चाहिँ फेरि लास्ट टाइम माया लाग्यो क्या चरा देखेर। अनि 30 रुपियाँ दिएर मैले चाहिँ 30 रुपियाँ ठ्याक्कै 30 रुपियाँ खर्च गरेँ। 30 रुपियाँ खर्च गरेर चाहिँ मैले अनि त्यो चरा चाहिँ किनेर, चराको बच्चा सानो रहेछ त्यो भँगेरा के, भँगेरा किनेर चाहिँ अनि मैले ठ्याक्क अनि यहाँ घरमा ल्याएँ, दबाई सबाई गरेँ, 3-4 दिन भयो ठिक भयो अनि मैले उडाइदिएँ। किनभने त्यस्तो सानो सानो चराहरू मारेर त्यो पाप मात्रै हुन्छ कि, पाप किन बोक्नु भन्छु कि म। मान्छेहरूलाई कस्तो मासु नै खान नपाएको घिचासीहरू परे खान है, यत्रो सानो चरा मार्ने अनि मासु खानको लागि छ्या एक गाँस पनि हुँदैन कि। म छक्कै पर्छु मान्छेहरू कसरी सक्छन् के। म त यो मान्छेहरू देखेर नि कलियुग लागिसकेको छ कि अहिले, यो भनेको कलियुग लागेको हो। ठ्याक्कै म चाहिँ अस्तिसम्म काठमाडौँ थिएँ, काठमाडौँ भए चाहिँ यहाँ चाहिँ घरमा चाहिँ थोरै काम पऱ्यो अनि थोरै काम परेपछि चाहिँ रातारात बस चढेर हिँडेको नन स्टप के, बस चाहिँ फेरि नन स्टप। ठ्याक्कै म आइपुगेँ भने 4 बज्न लागिसकेको थियो यहाँ। 4 बज्न लागिसकेपछि काठमाडौँको बाटो 4 बज्न लागिसकेपछि यहाँ ठ्याक्क गाउँ आइपुगेँ। गाउँ आइपुगेर त्यहाँ अगाडि रोडमा, यहीँ अगाडि रोड छ, रोडमा झरेर अनि त्यसपछि म यता सिधै आइपुगेँ घरतिर। धान सान फलेको छ घरमा। अब 2-4 दिन काम सकेर चाहिँ अनि म काठमाडौँ जान्छु। अनि कस्तो लाग्यो तपाईँलाई हाम्रो गाउँ? हेर्नुहोस्, पुरै हरियाली छ चारैतिर। कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गर्न नभुल्नु होला है गाइज। आजको लागि चाहिँ यति नै, फेरि यस्तै नयाँ भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।